सुरुमा प्रमुख समाचार। बडा दशैं अन्तर्गत आज पनि मान्यजनबाट टीका जमरा लगाउने क्रम जारी। स्विजरल्यान्डको जेनेभामा जारी अन्तर्व्यवस्थापिका संघ आईपीयू को महासभालाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आज सम्बोधन गर्नुहुँदै जनताका आधारभूत आवश्यकतालाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। र यस वर्ष अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जना अमेरिकी अर्थशास्त्रीलाई प्रदान गरिने। समाचार अब विस्तारमा। आश्विन शुक्ल पक्ष द्वादशीका दिन आज पनि मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आज पनि जारी छ। मान्यजनबाट टाढा हुने आफन्त विजयादशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न जाने गर्दछन्। आफन्त टाढा हुनेका लागि बडादशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसर पनि हो। भोलिदेखि सरकारी कार्यालय खुल्ने भए पनि नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम भने कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। कोजाग्रत पूर्णिमा कार्तिक 1 गते बिहिबार परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। काठमाडौँ उपत्यकामा विजयादशमीको फुलपातीदेखि घटेको चहल पहल आजबाट पुनः बढ्न थालेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा आज पनि टीका थाप्न जाने सर्वसाधारणको चहल पहल देखिएको छ। दशैंमा सुनसान देखिएका संघीय राजधानी काठमाडौँका सडकहरूमा अहिले सवारी साधनको संख्या बिस्तारै बाक्लिन थालेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। दशैंका लागि उपत्यका बाहिर गएकाहरू पनि काठमाडौँ फर्कने क्रम जारी रहेको प्रहरीले जनाएको छ। यस वर्ष दशैंमा शान्ति सुरक्षाको अवस्था राम्रो रहेको नेपाल प्रहरीले जनाएको छ। विगतका दशैंमा भन्दा यसपटक घटनामा कमी आएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले मुलुकभर दशैंका लागि 60,000 प्रहरी परिचालन गरेको थियो। यस विषयमा थप कुराकानी गर्नका लागि यतिखेर हामीसँग नेपाल प्रहरीका प्रवक्ता डीआईजी दानबहादुर कार्की हुनुहुन्छ। प्रवक्ताज्यू
हजुर नमस्कार। नमस्कार हजुर,
नमस्कार। रेडियो नेपालको साँझ 7 बजेको समाचारमा यहाँलाई स्वागत छ। यो दशैंको अवधिमा समग्र मुलुकको शान्ति सुरक्षाको अवस्था कस्तो रहेको थियो?
धन्यवाद हजुर। समग्रमा यो वर्ष विपद पछाडि को दसैँको अवस्था थियो र मुलुकभरका बाटोघाटोहरू अलिक बिग्रिएको अवस्था थियो र यस्तो अवस्थामा चाहिँ सवारी साधनहरूबाट हुने क्षति बढी हुन सक्ने चिन्ता थियो र त्यसै अनुसारको प्रहरी डिप्लोइमेन्ट पनि थियो। समग्रतामा यो वर्ष अघिल्लो वर्षको तुलनामा सङ्ख्यात्मक हिसाबले घटनाहरू घटेका छन्, कम घटना घटेका छन्। अब काठमाडौँ उपत्यका मात्रै हेर्ने भने त 250% दरले घटनाको सङ्ख्या न्यून भएको छ। मुलुकभरमा पनि गत सालको तुलनामा यस वर्ष घटनाहरूको सङ्ख्या एकदम कम छ। यद्यपि मुलुकभरमा जस्तो डडेलधुरामा एउटा गम्भीर त्यो बालिकालाई हत्या गरेर चाहिँ फालिएको थियो, त्यसको पनि तत्कालै पक्राउ परेका छन् त्यसका अभियुक्त पनि। त्यस्तै रौतहटमा हात हतियारसहित व्यक्ति फेला परेका छन्। काठमाडौँमा पनि जस्तो घटना घटेको थियो, मान्छे फेला परिसकेका छन्। र त्योभन्दा बाहेकका अहिले मूलत सवारी दुर्घटनाको सङ्ख्या बढ्ने चिन्ताले हामी धेरै खटिएका थियौँ। यस वर्ष अघिल्लो वर्षको तुलनामा थुप्रै सङ्ख्याले सवारी दुर्घटना न्यूनीकरण भएको छ। हुन त एकजना व्यक्तिको पनि मृत्यु हुनु हामी सबैको लागि दुःखद कुरा भए तापनि अब सङ्ख्यात्मक हिसाबले कम भएको छ। यस्ता दुर्घटना, सवारी दुर्घटना चाहिँ अधिकांश सवारी चालकको लापरवाहीको कारणले सवारी साधन अनियन्त्रित भएर एक्लै अर्कोसँग ठोकिएर भन्दा पनि एक्लै दुर्घटना भएको अवस्था पनि छ। र केही दुईटा सवारी साधन जुधेर भएका अहिले भर्खरै पनि मकवानपुरमा एउटा बस र ट्रक ठक्कर खाएर घाइते भएको अवस्था छ। यी सवारी दुर्घटनाको घटना छ तर गत वर्षको तुलनामा कम छ। समग्रमा यस वर्ष झगडाको सङ्ख्या, जघन्य अपराधको सङ्ख्या कम भएको छ। समग्रतामा हेर्दा यो वर्षको दसैँ चाहिँ सामान्य हिसाबले अघिल्लो वर्षको तुलनामा कम घटना घटेर सम्पन्न भएको छ। र अब अझै पनि दसैँ कोजाग्रत पूर्णिमासम्ममा अलि सडकमा सवारी साधनको चाप बढ्ने पनि हुँदा सवारी दुर्घटना नहुन् भन्ने हिसाबले हाम्रो उत्तिकै खटन पटन रहन्छ र आम सर्वसाधारण सवारी चालक तथा सवार हुने व्यक्तिहरूमा पनि आफ्नो सवारी साधनमा लापरवाही हुन सक्ने कुराहरू, चोरी हुन सक्ने कुराहरूमा सबै चिन्तित भएर यात्रा गर्दाका बखतमा सभ्य किसिमले सवारी साधन चलाउने र सवार हुने कुराको लागि हामीले अनुरोध पनि गरिरहेका छौँ।
यस वर्ष ठूलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको थियो र धेरैजसो सहरी क्षेत्रहरूमा सीसीटिभीहरू पनि राखिएका छन्। यो बाहेक मुलुकभर शान्ति सुरक्षामा सुधार आउनुको अरू कारण चाहिँ के होला?
मूलत हामीले सामाजिक सञ्जालको नियमन गर्ने हिसाबले सामाजिक सञ्जाल पनि मोनिटर गरेका थियौँ। अनि अर्को सवारी साधनमा ठग्ने, लुटपाट गर्ने, बढी भाडा असुल्ने भएको हुनाले त्यस्तो गर्ने प्रकृतिका मान्छेहरूलाई पहिले नै हामीले प्रिएम्प्टिभ एक्सन लिएका थियौँ र केही व्यक्तिहरूलाई बढी भाडा लिने, यात्रुहरू ठग्ने प्रवृत्ति भएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर मुद्दा पनि दर्ता गरेका थियौँ, थुनेका थियौँ। र निरन्तर रूपमा हामीले यो इन्टेलिजेन्स लेड पुलिसिङ, यो हामीले सूचनामा आधारित पुलिसिङ गरेको हुनाले हामीले विभिन्न ठाउँमा सम्भावित खतराका, सम्भावित घटनाका, दुर्घटनाका क्षेत्रहरू पहिचान गरेर त्यस ठाउँमा हाम्रो चाहिँ सङ्ख्या बढी गरेका थियौँ। र यस मूलत कानुनी दायरामा व्यक्तिहरूलाई ल्याइएको, यो अखाद्य पदार्थ बिक्री गर्ने, कालोबजारी गर्नेहरूलाई पनि समयमै नियन्त्रणमा लिइएको, घटना दुर्घटना हुने अवस्थालाई क्रस पेट्रोलिङ पनि गरिएको, अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरिएको र नागरिक समाजसँग पनि सहकार्य भएको हुनाले समग्रतामा सबैको सामूहिक प्रयास स्वरूप पनि भएको हो। तर यस वर्षको अघिल्लो वर्षको तुलनामा हाम्रो खटन पटन यस पाला धेरै थियो। अब हामीले बिदा चाहिँ नदिने भनेर बिदा पनि रोकेका थियौँ। त्यसैले सबै प्रहरीहरू गोलबद्ध भएर एकै ठाउँबाट परिचालित भएर काम गर्न सकेका कारणले चाहिँ यो घटना न्यूनीकरण भएको हुनुपर्छ।
हुन्छ, हस् प्रवक्ताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की। दशैं सुरक्षा योजनाको विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्नुहुँदै अब बाँकी समाचार। स्विजरल्यान्डको जेनेभामा जारी अन्तर्व्यवस्थापिका संघ आइपियुको 149औं महासभालाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आज सम्बोधन गर्नुहुने भएको छ। महासभामा अध्यक्ष दाहालले शान्तिपूर्ण र दिगो भविष्यको लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको सदुपयोग विषयमा नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यसूची रहेको छ। स्विजरल्यान्डको जेनेभामा हिजोदेखि सुरु भएको आइपियुको 149औं महासभामा अध्यक्ष दाहालको नेतृत्वमा 9 सदस्यीय प्रतिनिधिमण्डलको सहभागिता छ। अध्यक्ष दाहालले महासभामा सहभागी विभिन्न राष्ट्रका प्रतिनिधिमण्डल एवं अन्तर्व्यवस्थापिका संघ तथा सचिवालयका पदाधिकारीसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता जनताका आधारभूत आवश्यकतालाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। पर्सा क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 22 र 23मा संघीय, प्रदेश र स्थानीय सरकारबाट सञ्चालित विकास निर्माणको स्थलगत निरीक्षण तथा अनुगमनपछि आज आयोजित कार्यक्रममा उहाँले तीन तहकै सरकारले जनताका आधारभूत माग पूरा गर्न जुट्नु पर्नेमा जोड दिनुभयो। मन्त्री यादवले वीरगञ्ज महानगरपालिकाभित्र रहेर पनि वडा नम्बर 22 र 23 का जनताले आधारभूत सुविधा नपाएको हुँदा जनतालाई आधारभूत सुविधा उपलब्ध गराउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। यही असोज 11 र 12 गतिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान जस्ता विपदबाट खानेपानी आयोजनामा भएका क्षतिबारे अध्ययन गर्ने तयारी भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले जनाएको छ। विपदका कारण बाटो बिग्रिएको, पहिरोले पानीको मुहानसम्म पुग्न नसकिएको लगायतका कारण क्षतिबारे तत्काल अध्ययन गर्न असहज भएको केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईले बताउनुभयो। प्रवक्ता राईले पहिरोका कारण अधिकांश स्थानमा खानेपानीको मुहान पुरिएकाले समस्या भएको बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनी गाउँपालिका 2 ढापटारमा आज बिहान माइक्रोबसले ठक्कर दिँदा प्रहरी हवलदारको मृत्यु भएको छ। गोर्खा घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुमा कार्यरत भक्तबहादुर नहर्कीको मृत्यु भएको इलाका प्रहरी कार्यालय आबु खैरेनीका प्रहरी निरीक्षक टेकप्रसाद सुवेदीले जानकारी दिनुभयो। गोर्खाबाट पोखरातर्फ जाँदै गरेका हवलदार नहर्की सवार मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको विद्युतीय माइक्रो बसले ठक्कर दिँदा गम्भीर घाइते बनाएको थियो। घाइते नहर्कीको आबो खैरेनी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। हुम्लाको सिमकोट विमानस्थलमा 3 दिनपछि हवाई उडान पुनः सुरु भएको छ। सडक सञ्जालसँग नजोडिएको हिमाली जिल्ला हुम्लाको सिमकोटमा दशैंको अघिल्लो दिन मात्र हवाई उडान भएको र त्यसयता यात्रु अभावले हवाई उडान हुन सकेको थिएन। नेपालगञ्ज र सुर्खेतबाट हुम्ला जाने यात्रुको चाप त्यति धेरै नभए पनि हुम्लादेखि जिल्ला बाहिर जाने यात्रुको चाप भने उत्तिकै रहेको सिमकोट विमानस्थल कार्यालयले जनाएको छ। गोरखाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर केबल कार 3 दिन बन्द हुने भएको छ। मर्मत सम्भारका लागि यही असोज 29 गतेदेखि आगामी कार्तिक 1 गतेसम्म केबल कार बन्द गरिने भएको हो। मर्मत सम्भारका साथै केबल कारको लट्ठा समेत छुट्याउने कामका लागि असोज 29, 30 र कार्तिक 1 गते 3 दिन बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक निर्माणको कामले पूर्वी क्षेत्रमा गति लिन थालेको छ। हुलाकी राजमार्ग योजना कार्यालय इटहरीका अनुसार मोरङ, सुनसरी, सप्तरी तथा झापा जिल्लामा सो राजमार्ग अन्तर्गत 275 किलोमिटर सडकमा कालोपत्री गर्ने कार्य सम्पन्न भइसकेको छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको हुलाकी सडकको निर्माणको कामले गति लिन थालेको छ। हुलाकी राजमार्ग योजना कार्यालय इटहरीका अनुसार मोरङ, सुनसरी, सप्तरी तथा झापा जिल्लामा सो राजमार्ग अन्तर्गत 275 किलोमिटर सडकमा कालोपत्रे गर्ने कार्य सम्पन्न भइसकेको छ। सप्तरीको बलान खोलादेखि झापा जिल्लाको मेची पुलसम्म 275 किलोमिटर सडकमा कालोपत्रे गर्ने कार्य सम्पन्न भएको र बाँकी 95 किलोमिटर सडकमा चालु आर्थिक वर्षभित्रमा कालोपत्रे गर्ने कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। सो कार्यालयका प्रमुख युवराज पोखरेलका अनुसार विराटनगर रंगेली 25 किलोमिटर सडक मध्ये कालिका कन्स्ट्रक्सनले काम सम्पन्न गरेको र कर्सिया कदमा सडकमा कालोपत्रे गर्ने कार्य अन्तिम चरणमा पुगेको र नयाँ बजारदेखि विराटनगरसम्मको 6 किलोमिटर सडकमा भने स्ट्रक्चरको काम मात्र भएको छ।
रङ्गेलीदेखि विराटनगरसम्म चाहिँ हाम्रो 25 किलोमिटर छ होइन। यो 25 किलोमिटरमा चाहिँ हाम्रो तीनटा प्याकेजमा काम भइरहेछ। पहिलो प्याकेज रङ्गेलीदेखि 12 किलोमिटर, 12 किलोमिटरमा अहिले हाम्रो चाहिँ करिब 8 किलोमिटर कालोपत्रेको काम सम्पन्न भइसकेको छ। यो चाहिँ 70 करोड लागत अनुमानमा। र त्यो 4 किलोमिटरमा पनि अहिले काम भइरहेछ, काम भइरहेको छ। त्यो चाहिँ 3-4 महिनामा त्यो 12 किलोमिटर सम्पन्न हुने अवस्थामा। र त्यसपछिको अर्को प्याकेज भनेको 7 किलोमिटर प्याकेज हो, त्यसको चाहिँ कार्य सम्पन्न भइसकेको छ अहिले। र बाँकी रहेको यतापट्टिको 6 किलोमिटर चाहिँ के अरे 80 करोड लागत छ। त्यसको चाहिँ हालसम्म स्ट्रक्चरको कामहरू भएको छ, 25% अहिलेसम्म प्रगति छ। र त्यसको चाहिँ दोस्रो पटक म्याद थप भएर 82 असार मसान्तसम्म म्याद थप भएको छ।
2076 साल कार्तिक महिनामा ठेक्का सम्झौता भएको 4 लेनको उक्त सडक 2079 साल कार्तिकसम्ममा सम्पन्न गर्नुपर्ने भए पनि सो नहुँदा सडक सम्पन्न गर्न दुई पटक म्याद थपिएको छ। पूर्व पश्चिम राजमार्गको वैकल्पिक सडकको रूपमा रहेको उक्त सडक निर्माणका लागि समयमा बजेट आवश्यक रहेको हुलाकी योजना कार्यालयका प्रमुख पोखरेलको भनाइ छ।
फेरि पैसाको लागि हामीले त पहल त गरिरहेको छौँ, तर अहिले चाहिँ के अवस्था छ भने निर्माण व्यवसायले चाहिँ पैसा नभइकन उसले काम गर्न अगाडि बढ्दैन। भोलि उसले काम गरेको पछि चाहिँ भुक्तानी पाउँछु भन्ने सुनिश्चित नभइकन कन्ट्र्याक्टरले काम गर्न सक्ने अवस्था छैन, अहिले गर्दैन। त्यही भएर चाहिँ बजेट चाहिँ समयमै विनियोजन गर्नुपर्ने अत्यन्त आवश्यक छ।
विराटनगर रंगेली सडक खण्ड अन्तर्गत पर्ने कटहरी गाउँपालिकाको नयाँ बजारदेखि हाटखोलासम्मका भत्काइएका सडक वर्षायाममा हिलामे र अरू समयमा धुलो उड्ने भएकाले आवजावतमा सर्वसाधारणहरूलाई निकै समस्या हुने गरेको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अर्थशास्त्रतर्फको यस वर्षको नोबेल पुरस्कार अमेरिकाका 3 जना अर्थशास्त्रीलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ।
नोबेल पुरस्कार समितिले म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका डारोन एसिमोग्लु, सोही इन्स्टिच्युटका साइमन जोन्सन र सिकागो विश्वविद्यालयका जेम्स रोबिन्सनलाई पुरस्कृत गर्ने निर्णय गरेको हो। उनीहरूलाई कुनै देशहरू किन धनी र कुनै देशहरू किन गरिब छन् भन्ने विषयमा गरेको काम र संस्थाहरूले कसरी समृद्धिलाई प्रभावित तुल्याउँछन् भन्ने अध्ययनका निमित्त ती अर्थशास्त्रीहरूलाई पुरस्कृत गर्न लागि नोबेल पुरस्कार समितिले जनाएको छ। यी अर्थशास्त्रीहरूले विशेष गरी युरोपेली उपनिवेशको प्रभावमा केन्द्रित भएर अध्ययन गरेका छन्। त्यसले अपेक्षाकृत धनी देशहरूलाई गरिब बनाउने खालको प्रणाली विकास गरेको देखाएको छ। वायु प्रदूषण नियन्त्रणका लागि भारतको राजधानी नयाँ दिल्लीमा यसपालिको दीपावलीमा आतिशबाजी गर्न पूर्ण प्रतिबन्ध लगाउने त्यहाँको प्रशासनले जनाएको छ। भारतीयहरूका लागि अत्याधिक लोकप्रिय रहेको पटकाको प्रयोगमा यसअघि लगाइएका प्रतिबन्धहरूको श्रृङ्खलामध्ये यो कडा आदेश हो। भारतीय प्रशासनले सुरक्षा र प्रदूषणलाई ध्यानमा राख्दै यसअघि पनि आतिशबाजीको प्रयोगमा रोक लगाउने प्रयास गरेको भए पनि व्यापक रूपमा उल्लङ्घन हुने गरेको छ। दिल्ली प्रदूषण नियन्त्रण समितिले एक विज्ञप्ति जारी गर्दै सबै प्रकारका पटका पड्काउन, उत्पादन, भण्डारण र बिक्री गर्न पूर्ण प्रतिबन्ध लगाउने जनाएको छ। नयाँ दिल्लीमा हरेक शरद ऋतुमा धुवाँ र धुलोका कारण बढी प्रदूषण हुने गरेको छ। फोक्सोको माध्यमबाट रक्त प्रवाहमा प्रवेश गर्ने PM2.5 प्रदूषकको रूपमा चिनिने क्यान्सर पैदा गर्ने सूक्ष्म कणहरूको स्तर नयाँ दिल्लीमा विश्व स्वास्थ्य संगठनको खतरा सीमाभन्दा 30 गुणा बढीसम्म हुने गर्छ। सन् 2020मा ल्यान्सेटको एक रिपोर्ट अनुसार वायु प्रदूषणका कारण सन् 2019मा दिल्लीमा करिब 17,500को मृत्यु भएको थियो। युरोपेली संघ EUका विदेश नीति प्रमुख जोसेफ बोरेलले दक्षिण लेबनानमा संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिकहरूलाई घाइते बनाएको इजरायली आक्रमणको श्रृङ्खलालाई पूर्णतया अस्वीकार्य भन्दै निन्दा गर्नुभएको छ। बोरेलले लक्जेमबर्गमा ब्लकका विदेश मन्त्रीहरूको बैठकअघि पत्रकारहरूसँग कुरा गर्दै संयुक्त राष्ट्रसङ्घका सेनामाथि आक्रमण गर्नु पूर्णतया अस्वीकार्य रहेको बताउनुभयो। इजरायलले दक्षिणी लेबनानमा हिजबुल्लालाई लक्षित गर्दा कम्तीमा 5 जना शान्ति सैनिक घाइते भएका छन्। इजरायलको सन् 1978को लेबनान आक्रमणपछि स्थापना गरिएको विभिन्न राष्ट्रियताका करिब 9500 सैनिकहरूको मिसन युनिफिलले इजरायली सेनालाई आफ्ना ठाउँहरूमा जानी जानी आक्रमण गरेको आरोप लगाएको छ। यसैबीच इजरायली आक्रमणमा परी लेबनानमा गत 24 घण्टामा करिब 60 जनाले ज्यान गुमाएका लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
जुम्लामा यस वर्षको दशैंको समयमा मात्रै 16 करोड रुपैयाँ भन्दा बढीको भेडा खसी लगायतको कारोबार भएको छ। चन्दननाथ नगरपालिका पशुपन्छी विकास शाखा प्रमुख वीरबहादुर रावलले सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै 16 करोड 32 लाख 31 हजारको भेडा खसी बोका तथा राँगा भैँसीको बिक्री वितरण भएको जानकारी दिनुभयो। शाखा प्रमुख रावलका अनुसार जिल्लाकै भेडा पालक किसान र बाहिरबाट ल्याइएका समेत गरेर यहाँ 7,928 भेडा तथा खसी बिक्री भएका छन्। यस्तै 15 करोड 23 लाख 23 हजारका भेडा, 77 लाख 92 हजार रुपैयाँका खसी र 31 लाख 16 हजारका राँगा तथा भैँसीहरू खरिद बिक्री भएका छन्, जसमा 487 खसी, 3वटा राँगा र 82वटा भैँसी रहेका छन्। विक्रमसम्म 2068 सालदेखि तिब्बती भेडा च्याङ्रा ल्याउन छाडेपछि यहाँ जुम्ली भेडा खसी बोका मात्रै बिक्री वितरण हुने गरेका छन्। दशैंका अवसरमा जनकपुर धाम स्थित गोपाल धर्मशाला परिसरमा आयोजित सस्ता बजारमा यस वर्ष 3 करोड रुपैयाँको कारोबार भएको छ। गत वर्ष करिब 8 करोडको कारोबार भएको बजारमा यस वर्ष व्यापार घटेको जनकपुर धाम उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष जितेन्द्र महासटले बताउनुभयो। संघका वरिष्ठ उपाध्यक्ष मनोज शाहका अनुसार यस वर्ष सस्ता बजारको व्यापारमा गिरावट आएको छ। करिब 10 वर्षदेखि स्टल राख्दै आउनुभएका सुलभ किचन सेन्टरका सञ्चालक गंगाराम शाहले यो वर्ष 50% पनि व्यापार नभएको बताउनुभयो। जनकपुर उद्योग वाणिज्य संघको पहलमा विगत 48 वर्षदेखि जनकपुरमा दशैं बजार लाग्दै आएको छ। बाँकेको बैजनाथ गाउँपालिका 3 स्थित सुतैयाताल आन्तरिक पर्यटकका लागि नयाँ गन्तव्य बन्न थालेको छ। कोहलपुर बजारबाट करिब 6 किलोमिटर उत्तरतर्फ सुर्खेत जाने बाटोमा रत्न राजमार्गको छेउमा रहेको सुतैया ताल प्राकृतिक रूपले अति नै रमणीय भएकाले पिकनिक, वन्यजन्तु अवलोकन र वनजंगलको आनन्द लिनेका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। करिब 7 हेक्टर क्षेत्रफलमा फैलिएको ताललाई स्थानीय देउराली जनआश्रित मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहले एक दशकदेखि संरक्षण र सम्वर्धन गर्दै आएको छ। समूहका पूर्व अध्यक्ष महेन्द्र थारूले केही समय यता आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो रमेश टमाटा। अब खेलकुद समाचार।
नेपाल क्रिकेट संघ क्यानले आगामी नोभेम्बर 2024मा आयोजना हुने ICC U19 महिला T20 विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप 18 खेलाडीलाई बन्द प्रशिक्षणका लागि छनौट गरेको छ। क्यानका प्रवक्ता छुब्बी लामाका अनुसार बन्द प्रशिक्षण असोज 30, 2081 देखि भैरवामा सुरु हुनेछ। यो प्रशिक्षण आगामी महत्त्वपूर्ण प्रतियोगितामा नेपालको प्रदर्शनलाई बलियो बनाउन लक्षित गरिएको हो। छनौट भएका खेलाडीहरूमा मनिषा कुमारी उपाध्याय, एलिसा कुमारी यादव, आसमा पुलामी मगर, कुसुम गोदार, सना प्रवीण, पूजा महतो, सावित्री धामी, क्रिस्मा गुरुङ, जोस्निका मरासिनी, स्नेहा महरा, सोनी पाखरिम, भवानी कामती, सीमान केसी, रिया शर्मा, रचना चौधरी, तिस्ना विक, किरण कुमारी कुँवर र रन्जु श्रेष्ठ रहेका छन्। नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टिम सुदूरपश्चिम रोयल्सले अस्ट्रेलियाका पूर्व क्रिकेटर ब्रान्ड हजलाई मेन्टर नियुक्त गरेको छ। अस्ट्रेलियाका लागि सन् 2007 को विश्वकप विजेता टोलीमा रहेका हजलाई सुदूरपश्चिम रोयल्सले मेन्टर नियुक्त गरेको हो। हजले कलकत्ता नाइट राइडर्सबाट इन्डियन प्रिमियर लिग समेत खेलेका छन्। हजको आगमनलाई लिएर टोली उत्साहित रहेको सुदूरपश्चिम रोयल्सका मालिक स्वतन्त्र प्रताप शाहले बताउनुभयो। दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहनुभएको सुदूरपश्चिम रोयल्सको मुख्य प्रशिक्षकमा जगत टमाटा छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मङ्सिर 16 गतेदेखि NPL सुरु हुनेछ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम सफा रहनेछ भने कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 27 डिग्री सेल्सियस, न्यूनतम 16.3 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 27.5 डिग्री सेल्सियस, न्यूनतम 17.2 डिग्री सेल्सियस। पोखराको अधिकतम 28.4 डिग्री सेल्सियस, न्यूनतम 20.1 डिग्री सेल्सियस, वर्षा फाटफुट। वीरेन्द्रनगरको अधिकतम 30.6 डिग्री सेल्सियस, न्यूनतम 18.5 डिग्री सेल्सियस र दिपायलको अधिकतम 31.8 डिग्री सेल्सियस, न्यूनतम 13.6 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। बडा दशैं अन्तर्गत आज पनि मान्यजनबाट टीका जमरा लगाउने क्रम जारी। स्विजरल्यान्डको जेनेभामा जारी अन्तर्व्यवस्थापिका संघ आइपियुको महासभालाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा सम्बोधन। जनताका आधारभूत आवश्यकतालाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। र यस वर्ष अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जना अमेरिकी अर्थशास्त्रीलाई प्रदान गरिने। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अङ्ग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।